नानी, अब गेगरेटो ल्याऊ। अब गेगरेटो।
होइन, सबैतिर माटो भरौँ न, त्यसपछि लेभलमा होला नि त।
यता त भरिसक्यो।
ए हो र।
गेगरेटो बढी हाल्नुपर्छ कि।
हेलो साथीहरू, नमस्ते। आज म फेरि नयाँ ब्लग लिएर आएकी छु र यो चाहिँ मेरो घरको भिडियो हो। म पहिला पनि मेरो बन्दै गरेको घरको भिडियोहरू दिइराखेको छु, हजुरहरूले पनि हेरिराख्नु भएको छ, सो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो चाहिँ हाम्रो यो सोस्ता छ नि, सोस्ता त बनिसकेको छैन, अनि वरिपरि जो यो यस्तो यो खाल्टोहरू छ हैन, यसमा चाहिँ माटोहरू भरेर हामीले पुर्दैछौँ। र हस्बेन्डजीले हेर्नु न हेल्प गरिराख्नु भएको छ काम गर्नेहरूलाई। जे होस् आफ्नो घर बन्दाखेरि यस्तो काम गर्दाखेरि रमाइलो नै छुट्टै हुन्छ है साथीहरू। ल आउनुहोस् है, अब भिडियो हेरौँ है। अलिकति माटो, अलिकति गेगरेटो भरेर त्यसपछि यहाँ पानी हाल्ने। र साथीहरू, यो चाहिँ मैले अनलाइन ड्राइमेट मगाएकी छु र मेरो आइसक्यो। अर्डर गरेको 2-3 दिनमा नि आयो। अनि यो चाहिँ ड्राइमेट कस्तो हुन्छ भने किचनमा राख्ने ड्राइमेट हो। किचनमा हामीले भाँडाहरू राख्छौँ नि टोकरीमा, अनि त्यसमुनि पानी चुन्छ, अनि त्यो पानी चुँदाखेरि किचन काउन्टर जो हुन्छ, त्यो स्ल्याब जो हुन्छ पुरै भिज्छ है, चिसो चिसो हुन्छ। र यसलाई त्यसमा बिछाइदिएपछि र टोकरी त्यो माथि राखेर पानी भाँडाहरू राख्दाखेरि चाहिँ स्ल्याब चाहिँ चिसो हुँदैन, यसले पानी सोस्छ, त्यही भएर यसको नाम ड्राइमेट हो। र अब मैले यसलाई चाहिँ खोलेर हेर्छु। यो चाहिँ धेरै पिनहरू लागेको छ, त्यही भएर यसलाई चाहिँ मैले कैँचीले काटेर अब हेर्छु कस्तो आएको छ है साथीहरू। साथीहरू ल हेर्नु, साइज त एकदमै राम्रो छ, बट हेर्नु यहाँ ड्यामेज रहेछ। साइज चाहिँ एकदमै मन पर्यो मलाई, कलर पनि एकदमै राम्रो छ र क्वालिटी पनि राम्रो छ हैन, हरेक चिज राम्रो छ यसको, बट यो चाहिँ ड्यामेज आएछ कि। अब यो फोल्ड गर्दा पनि यो तरिकाले फोल्ड गरेको रहन्छ, त्यही भएर पनि यो ड्यामेज भयो। र मैले चाहिँ अब अनलाइनलाई मैले फोन गर्नेछु र फोन गर्छु र त्यसपछि यसलाई एक्सचेन्ज गरिदिन भन्छु। हेरौँ ब्रान्ड अनलाइनले एक्सचेन्ज गरिदिन्छ कि गरिदिँदैन। ल हेर्नुहोस्, ड्यामेज पनि अलिकति ड्यामेज भए त चल्थ्यो, कति साह्रो ड्यामेज छ कि। र मैले यसलाई राखिदिन्छु र अनि त्यसपछि मैले फोन गर्छु। ल आउनु साथीहरू, एकछिन माथि जाउँ है त। माथि तल्लामा के के काम भयो हजुरहरूलाई म देखाउने छु। यो जिप्सनको फ्रेमहरू लागिसकेको छ र इलेक्ट्रिसियनहरू आएका छन् र इलेक्ट्रिसियनहरूले सबैतिर वायरिङ गर्दैछन्। कता कता बत्ती चाहिन्छ, जिप्सनमा बत्तीहरू धेरै हुन्छन् होइन, अनि त्यसको लागि वायरिङहरू चाहिँ गरिदिँदैछन्। मैले उसलाई कल गरेँ होइन, यहाँ यो नम्बर छ, अनि यसमा कल गरेँ, मलाई त यस्तो ड्यामेज आएको छ भनेर। अनि फेरि हुन्छ, एक्सचेन्ज हुन्छ। मैले चाहिँ के भने, अब मैले त अब डेलिभरी चार्ज त तिर्दिनँ, किनभने 150 रुपियाँ डेलिभरी चार्ज तिरेको छु, 150 रुपियाँ, र यो 800 को हो होइन, 150 रुपियाँ डेलिभरी चार्ज गरेर 950, यानि कि 1000मा 50 रुपियाँ मात्रै कम। म चाहिँ अब डेलिभरी चार्ज तिर्दिनँ। हेर्नु यस्तो तपाईँले पठाइदिनु भएको छ भन्दाखेरि टेन्सन नगर्नु, एक्सचेन्ज हुन्छ, डेलिभरी चार्ज लाग्दैन भनेका छन्। अब हेरौँ। सो फाइनली आइपुग्यो मेरो ड्राइमेट, एक्सचेन्ज गरिदिए उहाँहरूले। अब हेरौँ कस्तो आएको छ।
भिडियो नि गरिदिन्छु। यसरी ल्याउनु पर्छ। अघि मैले भन्दै थिएँ नि, यसरी फोल्ड गरेर ल्याउने हो कि, ती फोल्ड गरेकोलाई ल हेर्नु, ल हेर्नु, त्यो फोल्ड गर्ने मिस्टेक भएर त्यस्तो भएको हो नि त। ल thank you. म त यस्तो
सो फाइनली 2 देखि 3 दिनमा नै मेरो एक्सचेन्ज भयो। Thank you brand online लाई म thank you भन्न चाहन्छु र एकदमै राम्रो पठाइदिनु भएको छ र अब यसलाई मैले युज गर्छु।
एक्सचेन्ज गरिदिएँ, जे होस् खुसी लागेको छ। ल हेर्नुहोस् कस्तो राम्रो नयाँ आएको छ। यसलाई युज गर्ने कसरी हो मैले देखाउँछु है हजुरहरूलाई। यो कहाँ राख्ने हो, यसलाई राख्ने यहाँ हो। जस्तो यो खाली छ नि, यो सिङ्क भयो होइन, भाँडा माझ्ने, भाँडा माझेर अनि यसमा राख्ने, यसरी यसलाई युज गर्ने। अनि यसरी युज गरेपछि अब यसमाथि भाँडा पखाल्दै गयो, राख्दै गए पनि, जसरी यो भाँडा छ नि पखालो अनि यसरी राख्दा पनि भयो होइन, यसले पानी सोस्छ। बट मैले चाहिँ यसलाई कसरी राख्छु हेर्नु। भाँडा माझेर मैले टोकरीमा राख्छु, त्यही भएर यो माथिबाट यसरी बिछाइदिन्छु, झन् अझै सेफ हुन्छ है। यत्तिकै टोकरी पनि राख्न मिल्यो, यो नराखे मसँग प्लेट छ, त्यही भएर मैले प्लेट राख्छु होइन। अब यो यत्तिकै यो टोकरी राख्दाखेरि यहाँ पानी जो खस्छ नि यो यसमा हुन्छ, यो तल आउँदैन होइन। यो त यत्तिकै पनि राख्न मिल्यो। र मसँग चाहिँ पहिलादेखि नै मैले युज गरिराख्ने प्लेट छ, धेरै यो प्लेटलाई पनि यहाँ राखिदिन्छु। यसरी गर्ने हो युज। ल एउटा सरप्राइज आएको छ हामीलाई, यो कसले पठाएको थाहा छैन होइन, यो उसको लागि हो तितौरा।
तितौरा।
ल हेर्नु, यो काठमाडौँबाट आएको छ, न्यु रोड भनेर आएको छ होइन, न्यु रोडबाट। अनि के अरे नाम,
पाउन पासा हो कि पाउन पासा?
पाउन पासा भन्ने छ। ल हेर्नुहोस्, यो चाहिँ हामीलाई सरप्राइज नै भएको छ र यसमा कति धेरै तितौरा छ हेर्नु है। यो चाहिँ हामीलाई आएको थाहा छैन कसले हो, शङ्का गरिरहेका छौँ एकजनामा, अब फोन गरेर कन्फर्म गर्छौँ को हो भनेर है। ल खोला त, यो चाहिँ उसको लागि आएको हो स्पेसल। धेरै छ यो तितौरा, किन होला यति धेरै, म त अचम्मै लाग्यो कसले होला भन्न त उदितले भनेको थियो, यिनी माइत गएकी थिइन् भन्न त भनेको थियो तितौरा आएको छ मगाएको हो र भने यिनले फेरि
मलाई फोन आएको थियो अनि त्यसपछि तितौरा नाइ फोन गर्नुभएको थियो रेस्टुरेन्टबाट, अनि त्यसपछि तिमीले तितौरा मगाएको र भनेर भन्नु, मैले मगाएको छैन।
तिमीलाई फोन आएको थियो यहाँ अनलाइनको? ए त्यही त नि, त्यही त नि।
अब यत्रो यति धेरै
अब उदितले दोकानमा आयो होइन हाम्रो पसलमा, अनि उदितले फेरि यिनलाई फोन गरेर यिनी माइत गएकी थिइन् सङ्क्रान्तिमा, अनि आज आइन् त्यहाँबाट तितौरा मगाएको र यिनले त अँ। अनि अहिले यिनी आइन्, आज लगभग एक हप्तामा आइन् र रुममा हेरेर त साँच्चै आएको रहेछ, हामी त जिस्केको होला भनेको थियौँ।
हेर्दा यत्रो
यो त कति धेरै देखाउ त,
हेर्नु ला
बाफ्रे यो त कस्तो मिठो छ खानु पर्ला। ल जो कोहीले पठाइदिनु हो thank you उहाँहरूलाई। अब कसले हो कुन्नी थाहा छैन, थाहा छैन, तर फेरि पनि यति धेरै र तितौरा नै स्पेसल
होइ छैन। 3 किलो त होला भाइ, होइन?
पैसा लेखेको छैन र हामीलाई यसको डेलिभरी चार्ज पनि बुझाउन परेन,
परेन, पेमेन्ट भइसकेको भने फेरि।
पेमेन्ट भइसक्यो, अलरेडी पेमेन्ट भइसकेको छ अरे। ल हेर्नुहोस् यहाँ कहाँबाट आएको देखाउँछु, ल हेर्नु सरप्राइज। कुन कुन मनपर्छ?
यो एउटा अनि यो गिलोवाला, गिलोवाला एउटै रहेछ।
गिलो सब मिठो छ के, यो पनि कति मिठो छ होला।
ए आँपको।
वा सब मिठो मिठो छ, बट कसले पठाएको थाहा छैन, हामीले कन्फर्म गर्दैछौँ।
हेलो, कसले पठाएको र तितौरा? तितौरा कसले पठाएको र? प्रतिभा दिदीले हो नि? ए सरिताले।
सरी त
धन्न हो र।
ए